कसरी यो बनाउनुहुन्छ अलिकति भनिदिनुहोस् न। हजुर, यो के हो, चामलको पिठो हो कि के हो? चामलको पिठोलाई भिजाएर कस्तो के गर्नुहुन्छ अलिकति भनिदिनु न।
चामलको भिजाएर पिठो।
हजुर, होइन भन्नु न भन्नु, म पत्रकार होइन, लजाउनु पर्दैन, यत्तिकै भनिदिनु न। रेसिपी सेयर नगर्नु हुने जस्तो लाग्यो यसो हेर्दाखेरि बुझ्दाखेरि। रेसिपी अलिक सिक्रेट नै छ है साथीहरू।
भिजाएर कुट्ने होला नि।
त्यो अलिकति हालिदिँदा त्यो कस्तो हुँदो रहेछ हेरौँ यहाँ।
तिमी कहाँ खान्छौ काँचो त?
होइन होइन, देखाउनलाई मात्र, हल्का थोरै मात्र। हुन्छ हुन्छ।
होइन, तिमीलाई त्यहाँ यसको पनि पैसा देऊ।
चामल, यो लोकल चामल होला है, चामल भिजाएर यसो गर्नुहुँदैछ। अनि टक्क यहाँनिर
पाक्दैछ।
ए मलाई पनि बनाउन आयो क्या अब त यार। गुलियो खालको पनि बन्छ दिदी?
यहाँ चाहिँ बन्दैन, अहिले चाहिँ बनाउनु न हुन्छ, तर बनाउँछ कतिले।
बन्दैन? मैले मम्मीलाई पनि बोलाइसकेँ भक्का खानु। भक्का चासी कति भयो तपाईँले भक्का नखाएको?
ए अहिले
लाउनु यहाँ बस्नु
देखिस् भक्का हो त्यस्तो।
बस्नु बस्नु, मैले देखिसकेँ, तपाईँलाई देखाउँछु अब।
म भक्का भन्दा पनि चिया खान्छु।
चिया छैन यहाँ, भक्का खानु।
उहाँ छ त चिया, चिया भक्का खानु न, मिठो हुन्छ कम्बिनेसन।
चिया होइन कफी, हाम्रो मम्मीलाई कफी चाहिन्छ अनि।
केही पनि खानु पर्दैन, के कफी कफी पाइन्छ।
मिठो हुन्छ चिया भक्का।
हुन्छ नि, चिया पनि मिठो हुन्छ क्या, चिया र भक्का खानु न।
ल है ल,
जे पायो त्यही खाने। भिडियो बनाउँछ अनि नखानु भयो।
झन् तपाईँलाई याद कति पछि टेस्ट गराउँदैछु मैले यहाँ भक्का।
यो नुन पनि छ खाने भए। अचार र अचार खोर्सानी
नुन छैन, त्यो खुर्सानी लेखिदियो।
कस्तो लाग्यो?
हमर गाँकी सब सबके प्रेसरे छुट्यो, सबके प्रेसर, सबके प्रेसर।
अचारसँग गरेर खानु न।
चुरियो बाली लो ए देख छु।
चिया पनि रेडी भएछ, धन्यवाद। ल
चिया र भक्का खानु भकाभक चिया र भक्का
ल,
सम्झना
म त खान्दिनँ माइजू।
एउटा भक्का पनि हालिदिनुहोस् त, कस्तो हुँदो रहेछ चियासँग।
हालिदिनु।
हजुर
हिजो पनि व्रत, आज पनि व्रत।
आज महाशिवरात्रि पनि हो, त्यो पनि हो क्या, हाम्रो महाराजको जन्मदिन पनि हो, त्यही भएर लिनु न, यसो चोपेर खानु क्या, तर झर्छ है, झर्नु सक्छ त्यहाँ, बिस्तारै उयो गर्नु।
मम्मी, ए पुरै खानु सक्नुहुन्न?
भयो
ओइया,
भनिहाल्यो खानु पऱ्यो त।
ओ my God,
तातो हुन्छ तर।
बबाल छ नि। सो साथीहरू, तर यो मलाई त सस्तो लाग्यो त नाना, भक्का 10 रुपियाँ, दुध चिया पनि 15 रुपियाँ अरे।
ए म
यो बक्लौरी हो नि त, त्यसै चामल बक्लौरी।
हँ, म कति सस्तो लाग्यो
त 25 होला भनेको नि चिया।
र। मिल्क टी काठमाडौँमा नर्मल पनि 25 रुपियाँ पर्छ, यहाँ त 15 रुपियाँ। म त छक्क लाग्यो ट्याँ।
यहाँ हेर न, सब्जीहरू एकछिन बुझ, सबै बुझ।
खोइ कहाँनिर त्यो उकिनु, कहाँनिर जाने हो?
यहाँ
नुहाउनु कि हिँड्नु भयो?
See, this is kind of cute. कति क्युट छ यो।
ओइ नाइस वान। ल साथीहरू, हामी चाहिँ अहिले पार्कको घुमघाम भइरहेछ। यतिको राम्रो रहेछ या, तर यो मलाई राम्रो लाग्यो यो।
साथीहरू, हामीले चाहिँ यहाँनिर अहिले हल्का फोटोसोटो खिच्यौँ, सिनेमेटिक एक दुईवटा।
हेलो गाइस, हेलो गाइस, देखो न, देखो न।
अनि अब हामी फर्किँदैछौँ। अझै आफन्त मिटअपहरू धेरै छ, धेरै ठाउँ घुम्नै छ यार। टाइम एकदम थोरै छ, 2 दिनको लागि आएको म, एकदम टाइट सेड्युल छ कि मेरो। अनि फेरि खोटाङ पुग्नु छ, अनि खोटाङमा आफ्नो काम सकेर फेरि ब्याक टु काठमाडौँ भएर फेरि काठमाडौँमा भाइहरूले ट्रेनिङ गराउनु छ, होस्टेलमा हेर्नु छ, कति धेरै काम छ। ल हामी रिटर्न हुँदैछौँ अहिले।
यसो म हिँडेको बनाइदेऊ न त।
नाना हिँडेको बनाइदिनु अरे भिडियो पनि। ल ल ल ल ल, के चाहिँ हिँड्ने हो ल।
यताबाट राम्रो छ कि? ए यो किनारे।